पिरो भयो अरे? होइन, पिरो भएन, त्यो के भएको यसलाई के भएको भन्छ, तितो तितो अमिलो टाइपको।
अमिलो के क्या तितो तितो एकदम।
को जेठी को कान्छी? म चाहिँ जेठी परेँ, उनी चाहिँ कान्छी परिन्।
If you are here then who is ruling the heaven रे। मैले एकछिन ल सम्हाल्दै गर्नु ल भनेर छोडिदिएर आएको जस्तो थियो।
बिजोग भयो होला त्यसो, स्वर्गको बिजोग भइसक्यो प्रिन्सी नगाएर।
हजुरहरू सबै लाइभमा कुरा गर्नु होला, म नहोला।
बिहे भएको लेफ्ट हो कि राइट अरे? कसको बिहे भयो? कसको कसको कता हुनुहुन्छ बिहे भएको?
कसको?
कसैको पनि भएको छैन हाम्रो बिहे।
हाम्रो गीतमा चाहिँ बिहे भएको छ।
दुवैजनाको भएको छ, भएको छ। जेठी चाहिँ बहिनी, बहिनी कान्छी,
कान्छी जेठी चाहिँ बहिनी,
जेठी चाहिँ कान्छी जस्तो। ए ओके ओके हजुर, म अलिकति यङै छु रे,
सानो चेडाकी छु।
म अलिकति पातली भएँ। क्या को सानो चाहिँ एउटा पातली भन्छ त्यसलाई। जुन मेरो आँखा अघि आकाशमा के हो के होला त हेर्न पाए तिम्रो मुहार, यो आँखालाई के होला र दिदी। ओ तिमी फुल भए म काँडा, तिमी भैँसी भए म राँगा।
Thank you.
कस्तो छ? ओ my God, I am Ishwari Magar. दामी।
Top top रे, tap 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 please गएर बल इन्टरटेनमेन्ट च्यानलमा गएर
Tap tap follow follow tap tap link के रे लाइकमा गएर ट्याप ट्याप गरिहाल्नु होला।
बल इन्टरटेनमेन्ट च्यानल गर्नुहोस्, त्यहाँनिर आउँछ, त्यसलाई ट्याप गर्नुहोस्, त्यसमा टिजर रिलिज भएको छ, ट्याप गर्नुहोस्, कस्तो लाग्छ कमेन्ट सेक्सनमा ट्याप गर्नुहोस्, कमेन्ट लेख्नुहोस् अनि सेन्डमा ट्याप गर्नुहोस्।
दिदी I know हजुरहरूलाई कति धेरै नेगेटिभ कमेन्ट्स आएको छ, but don't be sad, let them bark अरे। हेलो निशा नानु, कहाँ आयो हामीलाई नेगेटिभ कमेन्ट्स?
हेलो रोनिसा नानु। ए
ए ओके, त्यो भिडियोमा
हामी त्यो भिडियोको कमेन्टको बारे हामी क्वेसन एन्ड एन्सर राउन्ड गर्छौँ।
धेरै चाहिँ के भयो भने त्यो मन्दिरको कुराहरू निस्केको छ नि त, अनि त्यो कुरा चाहिँ अलिकति यसो सबै
होइन, यसो त हामीले त भिडियोमा मन्दिर जानुपर्छ, भगवान् ढोग्नुपर्छ भनेर काहीँ पनि भनेको छैनौँ।
हामीले त्यो भनेको छैनौँ, हामीले एउटा फ्लोमा गएको छ कि त्यो चिजहरू चाहिँ, त्यही भएर त्यो एउटा सानो क्लिपलाई उ नगर्नु।
हामीले चाहिँ किचनको मात्र कुरा गरेको छौँ,
तैँले भगवान्को कुरा गरेको छैनस्?
मैले काहीँ पनि गरेको छैन,
ए ओके।
किनकि हामी जुन कुरा फलो नै गर्दैनौँ त्यो कुरा गर्नुपर्छ भनेर हिँड्दैनौँ नि त। प्रिजमाको भोइस क्युट रे, user 131838581 18।
Please follow मलाई। Thank you so much. Can I get a pose अरे अनुष्का विष्ट 833।
Top top top. ल 1 2, एकछिन है त, एकछिन उहाँलाई स्क्रिन रेकर्ड गर्न दे।
ल 1 2 3 ल ल भयो, के गर्ने यस्तो गर्छ ल 1 2 3 गो।
भयो ल 1, अब यस्तो।
अलि धेरै उ भएन। दर्शन नानी सन्चै हुनुहुन्छ हजुर? भुजा भयो हजुरको अरे। सानो माया श्रेष्ठ हुनुहुन्छ सायद।
सानो माया श्रेष्ठजी,
दर्शन हजुर हामी एकदम सन्चै छौँ, हजुरलाई कस्तो छ? हजुर हामी खाना खाएर हामी काम सकेर अनि लाइभमा बसेको।
माया अलिकति पानी खाएर आओस् त।
हेलो दिजुहरू अरे। ए आयुश्री दाहाल, हेलो सानी आयो, कति भयो कि तिमी बाफ्रे सारी लगाएको फोटो देखेर हामी सक्ड भएको।
बाफ्रे कत्री भयो कि आयु।
खोकी लागेको छ अरे त प्रिन्सी तिमीलाई, उसलाई बोल्दै पछि खोक्छे।
हजुर अलि त्यही भएर अहिले मैले तातो पानी मात्रै खाइरहेको छु।
एउटै मान्छेले बिहे गर्नुपर्छ त्यो आँटी मुन्छे मै हुँ क्यारे अरे।
क्या हामी एउटै मान्छेसँग जान्छौँ त?
हामी एउटै घरमा त नजाने भनेको झन् एउटै मान्छेसँग।
नजाने।
सरोज कोइरालाजी हेलो, कति मिनटको फरक हो अरे? हामी 5 मिनट्स म सोचेको कि हामी 5 मिनटको फरक।
त्यही त 5 मिनटको फरक।
ब्युटिफुल टिचर मैले नि सेयर गरेँ आफैमा अभि, thank you so much.
Thank you Sumi Maira.
Sumi Maira maybe, thank you so much. एकजना सबैजनाले एकचोटि गएर बले इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर एकचोटि हेरिदिनु होला हाम्रो तिम्रो मन बदलिएछ मलाई हेर्न गीतको टिजर आइसकेको छ। 20 वर्ष के बहिनी यो के हो यो? अनि 20 वर्ष अगाडिको गीत हो। एकचोटि गएर हेरिदिनु होला टिजर। हाम्रो फुल भिडियो चाहिँ शुक्रबार रिलिज हुँदैछ, एकचोटि गएर टिजर हेरिदिनु होला।
एकदमै मिठो गीत, एकदमै मिठो छ, एकदमै मिठो भएको छ। होपफुल्ली हजुरहरूलाई भिडियो पनि मनपर्छ होला। गीत त आफैमा एकदमै राम्रो गीत हो,
Are you लेफ्टी? होइन, हामी लेफ्टी होइन नि, एकदम मनपर्छ लेफ्टी, तर लेफ्टी होइन नि।
त्यो भिडियोमा देखियो होला।
ओहो, कति चाँडो चाँडो जाने कि नजाने। दिदीलाई चस्मा लगाए, चस्मा एकचोटि लगाएको हो नि है चस्मा त।
केमा?
चस्मा लगाउँदा कस्तो देख्छ अरे? चस्मा लगाउँदा राम्रो देख्छ। प्रिजमा किन यति राम्री अरे? अबे thank you.
ए अघि फलो फलो भने होला।
ए हो, प्लिज फलो गरिदिनु होला उहाँलाई। दिनमा कतिचोटि झगडा हुन्छ अरे?
हाम्रो भिटामिन भनेर हाम्रो झगडा हुँदैन त्यस्तो धेरै,
बलक
काम पाउँदैनन्।
मच ब्लक्ड। गर्मी कतिको छ अरे? छैन नि, बाहिर पानी परिरहेछ, त्यही भएर गर्मी चाहिँ खासै छैन। सम्झना बन्जाडे हेलो हेलो सानी, हेरिसकेँ अरे।
हेलो नानु,
Thank you so much संस्कृतिजी। हजुरहरूले हेर्नुभएको छैन भने एकचोटि गएर बले इन्टरटेनमेन्ट युट्युब च्यानलमा तिम्रो मन बदलिएछ भन्ने गीतको टिजर आइसकेको छ, एकचोटि गएर हेरिदिनु होला।
टिजर
अनि हामी टुनी गर्ल्सको लाइभबाट आएको भनेर भनिदिनु होला। खाना खानुभयो? ए के खानुभयो? के खानुभयो अहिले? अहिले चाहिँ यो मलाई प्रिन्सीले यो के दिएको नि, जिङ्क रे।
यो त पानीसँग खानुपर्छ। धेरै पार्टी भएर खायो नि, भनिरहेको छु म पानीसँग खानुपर्छ। हामी अहिले एकदमै के भन्नु
बाहिर अब लकडाउन भए पछाडि खुले पछाडि बाहिर निस्किनु परेकोले अलिकति इम्युनिटी अब if in case corona लागिहाल्यो भने भनेर
भनेर हामीले अहिले भिटामिन सी अनि यो जिङ्क अनि अर्को यो के हो, यो
त्यो अर्को चाहिँ म खान्न,
खानु चाहिँ पर्छ। कत्रो भैँसीले खाने जत्रै अड्किने यो मेडिसिन हो अड्किने धेरै लामो भयो।
म त त्यो खान्न नि। इन भत्केको पुल ब्याम्बो रिसोर्ट। हँ, हामी त भत्केको पुलको ब्याम्बो रिसोर्ट त गएको छैनौँ त।
भत्केको पुलतिर त
भत्केको पुलतिर हामी जाँदै जाँदैनौँ। स्ट्रेट गर्नुभएको हो कपाल अरे? हजुर, यो कपाल चाहिँ हामीले स्ट्रेट गरेको हो, किनकि हाम्रो कपाल कुमद्रुङ्ग छ।
कुर्लुङ्गा छ।
लेफ्टी मनपर्छ भने यता लेफ्टी हो है अरे। हजुर, एकदम धेरै मनपर्छ हामीलाई। त्यो हुन्छ नि, एकचोटि त मैले इभन होइन, हाम्रो क्लासमा एकजना फ्रेन्ड हुनुहुन्थ्यो, हाम्रो क्लासमेट लेफ्टी हुनुहुन्थ्यो कि, उहाँको त्यो देखेर पनि एकदम रहर लाग्ने कि लेफ्ट ह्यान्डले लेख्ने। अनि म त लेफ्ट ह्यान्डले नै लेख्थेँ कि, प्र्याक्टिस पनि गर्थेँ कि लेफ्ट ह्यान्डले लेख्ने।
प्रिन्सी दिदी टेक केयर अरे। श्रेणी कि के थियो? Thank you so much, thank you
Thank you so much. युट्युबको भिडियो एकदम राम्रो थियो अरे
Pradeepji.
प्रदीपजी, thank you so much. अनि अहिले नै भन्छौँ साँच्ची, यो अलिकति त्यो कमेन्टमा मात्र भएर सायद धेरै क्वेसनहरू आएको जस्तो देखिनँ मैले, भिडियोमै लास्टमा राखिदिनु पर्ने रहेछ। हामी चाहिँ क्वेसन एन्ड एन्सर राउन्ड पनि गर्दैछौँ, जुन हाम्रो युट्युब च्यानलमा हामीले भिडियो अपलोड गऱ्यौँ हो, त्यो भिडियो रिलेटेड चाहिँ लाइक हाम्रो फर्स्ट पिरियड या त अहिले हामीले पिरियड रिलेटेड हजुरहरूलाई हामीलाई जे पनि क्वेसन सोध्न मन छ कमेन्ट गरिदिनु होला। हामी चाँडै नै एक हप्तापछि हामी क्वेसन एन्ड एन्सर राउन्ड पनि हामी अपलोड गर्छौँ, जहाँ हजुरहरूको क्वेसनको हामी एन्सर दिन्छौँ। तर यो चाहिँ सबै पिरियड हाम्रो पिरियड रिलेटेड मात्र होस्, हाम्रो इन अ सेन्स कि पिरियड रिलेटेड मात्र होस्।
कर्ली कपाल नि दामी हुन्छ त अरे। कर्ली कपाल राम्रो त राम्रो, तर यस्तो हुँदो रहेछ कर्ली कपाल हुनेलाई स्ट्रेट कपाल मनपर्छ। अब जस्तै स्ट्रेट कपाल भएको त्यो नेचुरल स्ट्रेट हुन्छ नि, हो उहाँहरूलाई भेट्यौँ भने चाहिँ हाम्रो कपाल देखेर कस्तो राम्रो कपाल भन्नुहुन्छ कि, तर हामीलाई चाहिँ कस्तो अलिक कस्तो कस्तो लाग्छ कि। अनि उत्सव रसाइली दाइ अनि अमर अमृतसँग गएको गङ्गमु माथिको ब्याम्बु रिसोर्ट। ए ऊ हो कि क्या हामीले त्यो धुलीखेलवाला जिप लाइनिङको ऊ दिने बेलामा, अनि त्यहाँ उत्सव दाईहरू पनि हुनुहुन्थ्यो नि त।
उत्सव दादासँग कहाँ गयौँ त? ए ब्याम्बु रिसोर्ट, ए हामी Dhulikhel त्यो जिप लाइनमा गइसकेपछि त्यसको त्यो एक्सपिरियन्सवाला सुनाउनको सुट भएको थिएन, अनि पछि भएको थियो कि।
त्यही हो त्यो। ए गङ्गबु हो, right right right, जिप लाइनिङको।
अनि उहाँहरू पनि पोखरा कता कता जानुभएको थियो नि त हाम्रो उत्सव दादाहरूको टिम, अनि उहाँहरूको टिम प्लस हामी यो धुलीखेल गएको टिम सबैलाई एकै दिन बोलाउनु भएको थियो। त्यहीँ चाहिँ भेटेको हो त्यसो भए।
मलाई हेर्ने तिम्रो नजर बदलिएछ, कथा बेग्लै छ मेरो, खानी बेग्लै छ मेरो, अरूको भन्दा जिन्दगी बेग्लै छ मेरो, उज्यालो मुहार देखेर।
अनि
यो हामीले बुझ्न नखोजेको हो कि?
एकदम भावुक थियो
प्लिज कम हेटौडा अरे। हामीलाई
हेटौँडा। अब एकछिता बिक्छिताको बिहे भएपछि आउँछौँ हामी।
रेगुलर भ्युवर कमेन्ट जहिले गर्छु कहिले रिप्लाई आएन अरे। सो सरी डमर कटवालजी।
हेलो डमर, ए डमर कटवालजी हेलो। मलाई थाहा छ, मैले उहाँलाई हेरेँ, I mean notice गरेको छु उहाँको कमेन्टहरू।
दिदी खै हजुरको क्याट अरे। हाम्रो क्याट माथि के अरे यहाँबाट देखिन्न होला है, ऊ त्यहाँनिर सुतिसक्नु भएको छ।
औ यहाँनिर
हाम्रो क्याट माथि सुतिसक्नु भयो। उसको त्यो घरै हो भन्दा हुन्छ, घरै हो उसको।
हामीसँग सुत्दिनन्।
जाडोमा मात्र सुत्छिन् उनी।
मलाई नि एकदम मनपर्छ हजुरको कपाल अरे।
Thank you so much Rajan Bhandari.
Rajan Bhandari, thank you.
दाँत दामी छ नि हेराइ बबाल अरे। Please follow.
को जेठी?
को जेठी?
यिनी जेठी।
म हजुर, म जेठी। कुन ठाउँमा घर अरे? हामी अहिले चाहिँ चाबेलमा बस्छौँ। हाम्रो जन्मथलो नै भनौँ, जन्मेकै त्यही ठाउँमा हो। हामी रमाइलोको हो, मोरङ। अर्को दिदीलाई अगाडि बोलाउनु न अरे सुस्मिता काफ्लेजी। सो सरी, सायद यो हजुरको इच्छा कहिले पनि पुरा हुन सक्दैन, किनकि मैले यहाँ प्रिन्सीलाई मात्र दिएँ भने
म पछाडि बसिरहेको छु नि, कत्रो गाला देखिरहेको छु कि झन् अगाडि आयो भने म कत्रो
होइन, त्यो मोटीको मात्र कुरा होइन कि प्रिन्सी अगाडि आयो भने सायद यो कसैको पनि रिप्लाई आउँदैन कि, आत्तिन्छ कि प्रिन्सी त। हेर्दै हेर्दिनस् तैँले। आँखा सुन्निएको हो स्ट्रेसले गर्दा अरे। ए होइन होइन, आज सायद बाहिर निस्केको थिएँ अनि बाइकमा त्यो के भन्छ ऊ आयो नि त, लाइक मैले चस्मा लगाएको थिइनँ अनि धुलोको कारणले चाहिँ हो, आज धेरै पछाडि बाहिर निस्किएर धुलोको कारणले हो। नम्र भद्र शालीनता त्यसमाथि मधुर आवाज अरे Mohanji, thank you so much.
Thank you Mohanji, thank you so much,
गफाडी के तिमीहरू त, अबै हामीलाई गफ गर्न आउँदैन नि, गफाडी भइदिएको भए त हामी 12 घन्टा लाइभमा बस्थ्यौँ होला। पछि त देखो क्या सुन्दर हे अरे।
thank you so much.
हाँ जी, म यताबाट। प्रिन्सी मोटाको हो अरे,
मलाई पनि त्यस्तै लागिरहेको छ, म लाइभमा आएपछि चाहिँ गाला ठुल्ठुला देख्छु किन हो?
हेर्न त्यहाँ गफ दिएको अरे। हजुर अब यहाँ नाच्न त आइँदैन होइन, गफै दिन आइन्छ।
हजुर लाइभमा गफै दिन आउने हो।
हजुर प्रिन्सी दिदीलाई अगाडि ल्याउनु पर्यो। प्रिन्सी अगाडि बस्छौ?
नै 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 होइन, मलाई एकदम खोकी लागिरहेको छ, झन् खोका खोकै गर्छु, बोल्यो भने त झन् धेरै खोकी आउँछ। पल एकाडेमी अरे, I was your bench mate.
मैले हजुरको यो अकाउन्ट मैले स्क्रिनसट गरिराखेँ ल अहिलेलाई।
सचिदा ओझा भन्नुभएको छ।
हामी हेर्छौँ अकाउन्ट। हामीलाई रमाइलोबाट, I mean पलके टिमबाट याद भएको चाहिँ हाम्रो के अरे हुनुहुन्थ्यो नि, त्यो पनि बिर्सेँ। हामीलाई टिचरहरू चाहिँ याद छ, साथीहरू चाहिँ एक दुईजनाको मात्रै याद छ।
मैले
एकजना पूजा थिइन्, पातली थिइन्, तिनी चाहिँ याद छ।
सबैको कमेन्ट पढ्नु पर्यो हजुर अरे। सो सरी, हेर्नु न अलि धेरै पोसिबल नै नहुने भयो कि कमेन्टहरू सबैको पढ्नलाई, त्यही भएर सो सरी लामा गुरुङजी। मुटुभरिको माया हजुरहरूलाई अरे। अब thank you so much सानी सम्झना बन्जाडे है।
Thank you सानी। नानीको क्याट पनि छ नि, Nikki.
पछाडि बहिनी हो हजुर प्रिन्सी। हजुरहरूको भोइस लास्टै मिठो छ। Thank you so much Susmita Kafleji.
Thank you so much.
प्यारी दिदीहरू अरे माधव भण्डारी, thank you.
हेटौडा आएपछि भेट्नुपर्छ है अरे। हस्, हेटौडा आयौँ भने पक्का भेट्नुपर्छ।
पछाडिको दि किन नबोलेको?
पछाडिको दिदीलाई एकदम खोकी लागेको छ, अनि अलि धेरै बोल्यो भने धेरै खोकी लाग्छ, त्यसैले।
तिम्रै मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर।
अगाडिको बहिनी अरे, अगाडिको दिदी पछाडिको बहिनी। राम्रो सोच विचार, राम्रो अनुहार, माथि लाग्न, सफा मन, एकदम कोमल भोइस। I wish प्रिज्मा जस्तो लाइफ पार्टनर मिलोस् अरे। ए भर्खर फलोवाला
ए thank you so much. होइन, हजुरको लाइफमा नि कोही न कोही हजुरलाई एकदम माया गर्ने मान्छे आइहाल्नुहुन्छ नि।
के चिने जानेकै मान्छे है क्या हो, यति धेरै तारिफ।
दिदीहरू युट्युब भिडियो कुन एपबाट एडिट गर्नुहुन्छ? एडिटर
हजुर प्रिज्मा, तिमीलाई केही थाहा छ? अलिकति भनिदेऊ त, कुन एपबाट एडिट गरिन्छ?
होइन, यसले इनसर्ट भन्ने एपबाट चाहिँ गर्छ, मलाई थाहा छ।
थम्बनेल
इनसर्टबाटै होइन, मलाई थाहा छैन। क्यापकट मलाई थाहा छैन।
इन्सर्टबाटै गर्छु सबै, थम्बनेल बनाउने, भिडियो एडिट गर्ने सबै इन्सर्टबाटै गर्छु। इन्सर्टबाट एकदमै इजी लाग्छ, त्यही भएर।
आँखा कति राम्रो अरे।
हजुरहरूले हेर्नुभएको छैन भने एकचोटि गएर बल इन्टरटेनमेन्ट च्यानलमा तिम्रो मन बदलिएछ भन्ने गीतको टिजर आइसकेको छ, एकचोटि गएर हेरिदिनु होला।
Thank you so much Arun Bhagyaji.
अनि कमेन्ट सेक्सनमा ट्विनी गर्ल्सको लाइभबाट आएको भनेर कमेन्ट गरिदिनु होला, प्लस कस्तो लाग्यो त्यो पनि लेखिदिनु होला। प्लस ट्विनी गर्ल्स हाम्रो अफिसियल युट्युब च्यानलमा आज भर्खर हामीले एउटा पिरियड रिलेटेड भिडियो राखेको छौँ, एकचोटि गएर कस्तो लाग्छ हेरिदिनु होला। कमेन्टमा पनि ट्विनी गर्ल्सको लाइभबाट आएको भनेर पनि लेखिदिनु होला। उ हेर त कमेन्ट। ए Samir Bhandari,
Samir Bhandari, Praveenjang Ghimire अनि thank you so much.
thank you so much सबैजनालाई,
हेर्नु भएको छैन भने प्लिज गएर कमेन्ट गरिदिनु होला, कस्तो लाग्छ एकचोटि गएर हामी टुनी गर्ल्सको लाइभबाट आएको भनेर एकचोटि कमेन्ट गरिदिनु होला। युट्युब निकै राम्रो लाग्यो अरे कुशलजी, thank you so much.
thank you.
नानी पछि ज्वाइँहरू झुकिने हो कि, यद्यपि सो क्युटी बोथ अरे। ए thank you so much.
हामी नझुक्किने खालका ज्वाइँहरू खोज्छौँ नि त।
होइन, तर यस्तो हजुरहरूलाई हेर्दाखेरि हामी सेम देखिएको हो।
ए स्टिल अहिले पनि हेर्नुहोस् न, यो अर्कै सानो चेडाको छ
छ।
छे। अनि मेरो फेस अलिक ठुलो ठुलो खालको छ, म अलिकति ठुलो ज्यान गरेकी छु।
भिडियो रिलिज भएको दिन पनि लाइभ आउनु ल भन्नुभएको छ, मैले ऊ गइहाल्यो। हजुर, हामी भिडियो रिलिजको दिन पनि हामी सबै टिमहरूसँग नै बसेर एकचोटि लाइभ आउँछौँ।
हामी यसरी राति पनि आउँछौँ हजुरहरूसँग छुट्टै कुरा गर्नको लागि।
फेरि टिमसँग आएको बेला को हजुरहरूसँग मजाले कुरा गर्नै पाइँदैन।
पाइँदैन।
हामीहरू बस्ने चाहिँ चाबेल हो।
होइन, सधैँ दुई बहिनी मात्रै देख्छु, कहिलेकाहीँ बुढालाई पनि देखाउनु नि अरे। बिबी खनालजी, नभएको बुढा कहाँबाट ल्याउनु है?
नभएको बुढो कहाँबाट ल्याउँ?
बिहे भए पछाडि पक्का ल्याउँछौँ हामी। मेरो बिहे भयो भने यसको भिनाजु पनि देखाउँछु, यसको चाँडो बिहे भयो भने म बुइनी ज्वाइँ आउँछौँ हामी।
ज्वाइँ।
कुन भिडियो हो दि अरे? किस्मत छेत्रीजी, बले इन्टरटेनमेन्ट युट्युबमा गएर BALE बले अनि इन्टरटेनमेन्ट थिच्नु होला, सर्च गर्नु, त्यहाँनिर तिम्रो मन बदलिएछ भन्ने टाइटलको गीत छ, गएर हेरिदिनु होला।
टिजर।
टिजर I mean के हेर्ने भनेको नानुहरू। प्रदीप पाठकजी, हाम्रो नयाँ गीतको टिजर आएको छ। 20 वर्ष अगाडि हजुरहरूले त सबैजनाले नै नसुन्नु भएको त सायदै कोही होला र यो गीत तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर बदलिएछ बदलिएछ। यही गीतको फुल भिडियो चाहिँ हाम्रो शुक्रबार रिलिज हुन्छ, तर छोटो 1.5 मिनटको टिजर चाहिँ हामीले रिलिज गरेको छौँ, एकचोटि गएर हेरिदिनु होला। अनि छिटो छिटो गएर हेरिदिनु होला। अनि कमेन्टमा चाहिँ प्रिन्सी प्रिज्माको टुनी गर्ल्सको लाइभबाट आएको भनेर पनि कमेन्ट गरिदिनु होला। हामी हाम्रो आफ्नै युट्युब च्यानलबाट हामी कमेन्ट गर्छौँ। अब त आफ्नै युट्युब च्यानल छ नि त। युट्युब हजुरको युट्युब च्यानलको नेम के छ अरे? हाम्रो युट्युब च्यानलको नाम चाहिँ टुनी गर्ल्स भन्ने छ।
ट्विनी गर्ल्स।
आज भर्खरै एउटा भिडियो पोस्ट भएको छ। सबै कान्छीहरू लजालु हुन्छन् कि अरे, पछाडि बसेर हो त्यो। तिम्रै मन बदलिएछ, हिजो हामी भेट्थ्यौँ पहिले जहाँ, अरूलाई नै तिमी भेट्छौ रे, कसैले सोधे मेरो बारेमा, झर्केर चिन्दिन भन्छु रे, झर्केर चिन्दिन भन्छु रे, तिम्रै मन बदलिएछ, मलाई राम्रो सोच्ने मन मैलिएछ मैलिएछ।
अलिकति म लाइनमा आइहाल्छु।
उप्स, के के शब्द युज गर्ने होला यो दिनेश थापा 383, बाफ्रे 2.2K followers भएको मान्छे पनि यस्तो छि ब्लक। टिचर कस्तो राम्रो, उप्स चस्मा दिनुभयो, thank you so much.
ला म होइन।
कस्तो दामी आँखामा लाग्यो। टिचर कस्तो राम्रो, झन् भिडियो कति राम्रो होला, सो एक्साइटेड अरे श्रेयानीजी, thank you so much.
प्लिज म पनि आएँ।
हजुर भिडियो पनि हामीले चाहिँ हेर्न पाएको छैनौँ, तर हामीले त्यहाँ काम गरेको उसमा नै हाम्रो यो भिडियोको डिरेक्टर चाहिँ हाम्रो निकेश खड्का सर हुनुहुन्छ। एकदमै राम्रो, एकदमै राम्रो कन्सेप्टमा एकदमै राम्रो। Oops,
Thank you.
thank you so much, चस्मा दिनुभयो, एकदमै राम्रो बनेको छ जस्तो लागेको छ हामीलाई। भिडियो शुक्रबार आउँदैछ, हामी नै एकदमै आतुर छौँ कि।
रिपोर्ट होइन, ब्लक।
या बाबा ब्लकै गर्छु नि म। तिम्रो किन हाम्रोमा यस्तो कसरी
यो के हो? यो ग्रुपै छ कि क्या हो यो?
हामीलाई मुख छान्ने ग्रुप
मुख गरे दिनुपर्ने।
च्यातिदिनु पर्ने दुइटैको।
मैले अघि एउटालाई कमेन्ट त्यही गरिदिएको कि खै के भनेर थियो कि
ए अँ, तैँले देखेको थिइस्, मैले देखेको थिएँ।
छि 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 समथिङ के थियो, मुख च्यातिदिन्छु भनेर कमेन्ट गर्दै थिएँ मैले रिप्लाई। जति चुप लाग्यो।
अँ सायद मेबी यो ग्रुप हुनुहुन्छ जस्तो छ हामीलाई मुख छान्ने, नभए एकैचोटि यति धेरै त नआउनु पर्ने हो।
अहिलेसम्म त आएको थिएन कुनै पनि।
सङ 20 अगाडि इयर्स चाहिँ होइन होला अरे। हो नि, एकचोटि हाम्रो उसमै लेखेको छ नि 20 इयर्स अगाडि, I mean 20 वर्ष पछि भनेर।
उयो फोन दे त।
हो नि, 20 वर्ष पछिको अगाडिको गीत हो नि।
गिफ्ट पठाउनु भएकोलाई धेरै धेरै धन्यवाद।
त्यही म हेरिरहन्छु ल।
अर्को दिदी खै अरे, अर्को दिदी यही होइसिन्छ पछाडि। नौटङ्कीहरू अरे।
हजुर
प्रवीण ओझाजी, हामीले के नाटक गऱ्यौँ होला प्लिज भनिदिनु होला, किन ब्लक गर्नु है? नौटङ्कीको लागि हामीले गरेको चाहिँ के छ हौ?
खै थुतुनो चाहिँ अलि सम्हालेर बोल्नुहोस् है, अलि
तपाईँ चाहिँ प्रिजमा हो कि प्रिन्सी अरे? हजुर म चाहिँ प्रिजमा। मलाई नदे है प्रिन्सी, म खान्न त्यो औषधि।
हामीलाई नि रिस उठ्छ, हामीलाई नि रिस उठ्छ,
हामीलाई रिस मात्र होइन, पारो तात्छ हाम्रो।
अलि अलि सभ्य।
हजुर ब्लक गरिदिनु यस्ता मान्छेलाई। हजुर त्यही त म यहाँ छान्नी छान्नी गन्नी गन्नी ब्लक गरिरहेको छु, म देख्यो कि ब्लक गरिदिइरहेको छु। दिदी भेरिफाई कसरी हुने अरे? हाम्रो चाहिँ यत्तिकै नै भयो भेरिफाई, खासै थाहा छैन हामीलाई पनि भेरिफाई चाहिँ एक्ज्याक्टली कसरी हुन्छ भन्ने कुरा। What is your age? एकचोटि गेस गर्नु त ल, सबैजनाले गेस गर्नु त, हाम्रो एज कति होला? लाइक हामी टक्क हेर्दा कति जति देख्छौँ होला, कमेन्ट गर्नु त, म हेरिहाल्छु। एकजनाले 24 लेख्नु भएको छ, 24 लेख्नु भएको छ। हजुरहरूलाई लागेको भन्नु त। 26? हामी त्यस्तो बुढी देख्छ? 22, 12 वर्ष, अबै 12 वर्ष त अलि धेरै भयो। एज 23, अब 24।
23 अब 24 रे, 23 years, 23,
18 years old हो। 21 दिदी, 20 बहिनी। होइन न, हामी दुईजना 5 मिनटको मात्र फरक हो। मेबी 23, 23, 23। 45 वर्षको मिस्टेक, 50 वर्षको। साँच्चै एज कति हो अरे? ओके,
21, 22,
झन्डै झन्डै प्रायको मिल्दो रहेछ है।
26 not बुढी रे।
ओभर 30। ओके, हामी हाम्रो एज हामीले सायद पहिलोचोटि नै भनेको होला हाम्रो एज है।
अस्ति भने, अस्ति लाइभमा नै भनेको।
ए अँ, हामी अहिले चाहिँ 23 हो। तर मलाई चाहिँ कति एज भन्ने बित्तिकै अब असोज आइपुग्न लाग्यो नि त, त्यही भएर पनि मेरो चाहिँ मुखबाट 24 निस्किहाल्छ। त्यही भएर हाम्रो एज चाहिँ 24 नै भनौँ। असार साउन भदौ असोज 3 महिना त छ, 24 नै भन्ने नि। नेपाल आइडल स्कुल अरे। हजुर, हामी नेपाल आइडल स्कुलमा चाहिँ हामीले कति कति पढेको, 6, 7, 8 पढेको।
चर्क्यो पानी, चर्क्यो चर्क्यो। यो दबाई खायो भने यस्तै हुन्छ मलाई।
त्यो ऊ कालोवाला हो, म त खान्न। 26 कसरी बुढी भयो हौ, कति नै सानो जस्तो अरे। होइन न, हामीले त्यसरी भन्न खोजेको होइन, सो सरी हजुरहरूलाई त्यस्तो लाग्यो भने। ला सो सरी, नराम्रो लागेछ, I'm so sorry, मैले त्यसरी भन्न खोजेको थिइनँ होइन। ला सो सरी ल, मैले के बोलेँ। Sister you both and your content are amazing, keep going and lots of love from Myagdi Nepal अरे।
Thank you so much Vicky Mahaji, thank you,
Vicky Mahaji, thank you so much. हाम्रो नेपो मलले हामीलाई रोज पठाइरहनु भएछ, भइरहेको छ, thank you so much.
thank you.
के को औषधि खानुभएको अरे प्रिन्सी? प्रिन्सीले चाहिँ यो हाम्रो भिटामिनहरू, यो चाहिँ के हो, यो पनि बिट ओएन भिटोन लेख्नु भएको छ यहाँ।
यो के हो? भिटोन,
तर
भिट अन लेखायो कि भिटोन लेखायो? यो खासमा हामीले फार्मेसीबाट अब हुन्छ नि इम्युनिटीको लागि भिटामिन सीहरू के के मागेको थियो, 3वटा मेडिसिन थियो, के के हो खाइरहेछ
हजुर कति क्लासमा? म चाहिँ ब्याचलर सक्न लागेँ अब, भन्दा पनि छैन सकेको।
हामी के अरे कति पो भन्नुहुन्थ्यो,
असोजको 12 गते हो हजुर? होइन, हामी चाहिँ असोज 19 गते। तर यसपालि पनि लकडाउन हुन्छ कि क्या हो हाम्रो बर्थडेमा।
तर हामीलाई त्यस्तो बर्थडे सेलिब्रेट गरौँ हुन्छ नि, त्यो त्यस्तो त के पनि।
पहिला अस्ति चाहिँ हाम्रो नारी म्यागजिनको लागि सुट भएको थियो। अब यसपालि भयो भने
लकडाउन भएन भने हामी बाल आश्रमहरू जान्छौँ। अस्तिको पालि चाहिँ जान पाइएन, ठ्याक्कै सुट परिदियो।
म चाहिँ मेधावी कलेज,
कस्तो हाई गर्दै बोल्छ
सो सरी होइन, हाई आइहाल्यो नि त। म चाहिँ मेधावी कलेज जुन चाहिँ शङ्खमूलमा रहेको छ हो, त्यहाँ पढ्छु म चाहिँ। प्रिन्सी चाहिँ त्रिचन्द्रमा।
टिसी।
जुम्ल्या मेरो छोरीहरू पनि यसरी नै मिल्छन्। हजुर, ट्विन्सहरूको चाहिँ अलिकति त्यो के भन्छ त्यसलाई,
सानैदेखि नै अब सँगै हुर्किएको हुन्छ नि त, अनि त्यही भएर पनि अलिक बढी मिलिन्छ के।
हजुर तपाईँहरू त्यस्तो एउटै पनि देखिनुहुन्न भन्नुभएको हो।
देखिनुहुन्न।
ला कमेन्टै कहाँ गयो गयो। सो सरी, देखिनुहुन्न भन्नुभएको रहेछ। हजुर, हामीलाई नि एउटै जस्तो चाहिँ हामीलाई पनि लाग्दैन। बिहे ए गर्ल्स की कभी इयर्स नहीं पूछते है। त्यो त हो, तर हामीलाई चाहिँ फरक पर्दैन एज सोद्धा पनि। हामीलाई चाहिँ अझ आफ्नो एज लुकाउन मन लाग्दैन। फेसमा के लगाएको छ अरे?
मैले मेडिसिनहरू लगाएको छु, टल्किया छ हो।
अँ, टल्किरहेछ।
साइनिङ। म मेडिसिनहरू लगाइरहेको छु।
उसले चाहिँ फेसको ट्रिटमेन्ट गरिरहेछ अनि त्यही भएर सँगै पढ्नुपर्छ नि अरे।
मेरो एक्नीको ट्रिटमेन्ट भइरहेछ।
सन्तोष गौतमजी, यस्तो भयो हाम्रो +2 त अब सँगै नै एउटै कलेज एउटै बेन्च नै भयो, तर प्रिन्सीले बाहिरको लागि अप्लाई गरेकी थिएँ अनि त्यसपछि उसको भिजा रिजेक्ट भयो। त्योभन्दा अगाडि मैले चाहिँ ब्याचलर जोइन गरिसकेको थिएँ अनि बिएचएम जोइन गराएको थिएँ। प्रिन्सीलाई चाहिँ बिएचएममा खासै इन्ट्रेस्ट नभएर उसलाई बिबिए थियो मेरो कलेजमा, अनि त्यो पनि अनि बिसिआइएस थियो। उसलाई बिबिए जोइन गर्न मन, ए बिबिएस जोइन गर्न मन थियो, सो सरी, बिबिएस जोइन गर्न मन थियो, तर मेरो कलेजमा नभएको कारणले चाहिँ प्रिन्सीले अनि तर बिएसडब्लु जोइन गरी अलि पछि बिएसडब्लु जोइन गरी।
मैले एभिएसन गरेँ बिचमा डिप्लोमा, तर म सायद पछि एभिएसन नै कन्टिन्यू गर्छु होला, किनकि डिप्लोमा मात्र गरेको छु, त्यसलाई कन्टिन्युटी दिएर म त्यसैमा ब्याचलर सक्छु होला सायद।
बाजे 443 मेसेज पढ्न भ्याउनुहुन्छ भने नमस्ते दुवैजनालाई। हजुर नमस्ते हाम्रो साइडबाट पनि।
नमस्ते।
को दिदी को बहिनी अरे? हजुर म दिदी ऊ बहिनी। दिदीको कति याद आउँछ अरे?
हेलो शिक्षा नानु,
एकदमै धेरै आउँछ दिदीको याद, एकदमै धेरै।
आइसक्यो? आउँछ नि,
हजुरको नेट स्लो छ म्याम अरे। ला लोडिङ त आएको छैन नि हाम्रो भिडियो। कतिको झगडा हुन्छ नि अरे राजनजी। हाम्रो झगडाको त त्यो के भन्छ त्यसलाई, एउटा सीमा नै छैन।
सीमा नै छैन, कति बेला कहाँ झगडा परिदिन्छ थाहा नै हुँदैन।
ट्विन्स पनि किन छुट्टा छुट्टै पढ्नुहुन्छ नि? त्यही हाम्रो अलिकति सिचुएसनले गर्दाखेरि हामी छुट्टा छुट्टै नै पढ्न गयौँ, त्यही भएर त्यस्तो खासै हामीलाई त्यस्तो फरक त पर्दैन।
फरक पर्दैन।
सिस हामी नि ट्विन्स हो बट हामी मिल्दैन हो अरे। छोरा र छोरी हो भने चाहिँ मिलिन्न, तर छोरी छोरी या छोरा छोरा हो भने चाहिँ मिलिन्छ। ढाड दुख्यो
रे है, छोरा छोरा पनि रे है, हामीलाई पनि थाहा छैन।
रे है, अब हामीलाई पनि थाहा छैन।
कुन सिम हो अरे? एनटिसी?
सिम होइन हौ, सेम भन्नुभएको, कुन सेमेस्टर हो?
ए सिम, म त सिम अनि म त त्यो लाइक स्पेलिङ मिस्टेक होला जस्तो लाग्यो क्या, नेट स्लोको कुरा भइरहेको थियो नि।
आयो भरे म चाहिँ अब मेरो के अरे अब चाहिँ 6 सेमेस्टर।
आयो कति गर्मी।
झगडा भयङ्कर हुन्छ। बिएचएम पढ्न कति लाग्छ टोटल नानु अरे? त्यो चाहिँ कलेज हेरी हेरी हुन्छ। मेरो कलेजमा मैले पढ्दाखेरि चाहिँ अलिक कमै थियो, अब अहिले चाहिँ अब 2 वर्ष 3 वर्ष नै भयो नि त, त्यही भएर 3 वर्षमा अलिकति प्राइस पनि बढ्या होला।
मेबी 6 लाख छ कि मेरो कलेजमा, मलाई पनि खासै चाहिँ थाहा छैन। एकचोटि गएर बुझ्नु नै पर्ने हुन्छ। हजुरलाई त्यस्तो भयो भने एकचोटि गुगलमा गएर मेधावी कलेज सर्च गर्नु, अनि त्यहाँनिर नम्बर छ, एकचोटि नम्बरमै फोन गरेर सोद्धा पनि हुन्छ। निन्द्रा लागेछ, सुत अब। ए होइन होइन, निन्द्रा लागेको होइन, हाई मात्र आएको। फेस सेम कसरी भयो अरे? हाम्रो सेम छ फेस।
हाइला जुडुवा।
हाइला जुडुवा। घर कता हो बहिनीको? हाम्रो घर चाहिँ चाबेल।
जन्मथलो चाहिँ रमाइलो।
एनसेल अरे। हामी चाहिँ एनटिसी, हामी एनटिसीको लोयल कस्टमर हो। हामी कहिले नि प्रिन्सीको चाहिँ एउटा एनसेल नम्बर छ, मेरो चाहिँ छैन।
मैले किन लिएको थिएँ एनसेलको सिम?
तिम्रो फोनमा डुअल सिम भएर।
डुएल सिम भएर चाहिँ होइन, यस्तो के कारणले लिएको थिएँ?
ए नेरुका भाउजू, दर्शन भाउजू।
कति आइआएको छ?
त्यही त नि, यसले पो हाई गरिराखिरहेछ र अघि। प्रिन्सीलाई, बहिनीलाई निन्द्रा लागे जस्तो छ।
निन्द्रा त छैन।
प्रिन्सी त्यस्तै नै हो।
म त कति बज्यो? 10 बजेपछि म सुतेँ। ए अनि 10:15 भइसक्यो। 10 बजेपछि सकियो।
छोरा मान्छे जस्तै घुर्दै सुत्छ अनि। पानी पर्दैछ कि छैन अरे? हजुर छ, पानी परि नै रहेछ। हजुरहरूको नम्बर कति हो अरे? सो सरी, नम्बर पटाका हो के अरे?
Do you watch Turkish?
Oh my God, Day Dreamer कुरै छोडिदिनु, मेरो अहिले पनि वाच हिस्ट्रीमा सायद अगाडि नै आउँछ होला।
कति एपिसोड पुगिस्?
मेरो 121।
म 107 कि 8बाट बढेकै छैन।
हाम्रो फेभरेट टर्किस ड्रामा डे ड्रिमर, सनिम र जान।
अझ सनिम र जान day dreamer एकदम।
ओ my God,
अरू पनि प्लिज एकचोटि हामीलाई सजेस्ट गरिदिनुहोस् न, यस्तै एकदमै राम्रो।
तर यस्तै नै हुन पर्यो।
तर प्लिज म के भन्छु भने म जान अरू कोही केटीसँग गराएको छ भने म हेर्दिनँ, सनिमले कोही केटासँग गराएको भने म हेर्दिनँ भन्छु क्या। अलिकति तल।
लोएस्ट कस्टमर, लोएस्ट।
लोयल भन्नुभयो होला।
ए ओके, ए यत्रो माथि गयो।
अँ, थाहा नै पाउँदिनँ।
ए अनि थाहा पाइनँ के बाबा, तिमी एकचोटि आएर यहाँ एकचोटि बस त सही।
होइन, अझै तलै गयो होला त्यो उयो त कमेन्ट अघि देखेको।
एज चाहिँ हाम्रो 23, अब 24।
के answer?
Hi, do you know BTS and Blackpink अरे? हामीले सुन्न चाहिँ सुनेको हो, तर एक्ज्याक्टली के हो?
यो डान्स ग्रुप होइन ब्ल्याक पिङ्कहरू भनेको?
बिटिएस भन्ने हो, डान्स ग्रुप हो। हामीले सुन्न चाहिँ सुनेको, तर खासै धेरै।
ब्ल्याक पिङ्क भने चाहिँ डान्स ग्रुप हो, बिटिएस कोरियन हो दुइटै।
कोरियन होइन त? अँ,
होइन,
ब्ल्याक पर्ल अरे। यो चाहिँ के ड्रामा हो?
Black पर्ल ल म हेरिहाल्छु ल।
Turkish drama?
प्यार लफ्जों में कहाँ मैले हेरेको नि, प्यार लफ्जों में कहाँ कतिसम्म हेरेँ, त्यसपछि के भयो बिचमा नि मैले छोडिदिएँ कि। र यो छोड्न नहुने रहेछ कि ड्रामाहरू चाहिँ हेरेपछि सिरियल हेरिरहनु पर्ने रहेछ कि। ब्ल्याक पर्ल भन्नुभयो है।
ब्ल्याक पर्ल रे। जान त मेरो नि फेभरेट अरे।
ए प्यार लफ्जों में कहाँकै केटी पो रहेछ।
मैले होइन, मैले डे ड्रिमर हेर्दा लाइक म यस्तो धेरै लत लागेको थियो ममा, म इन एभ्री टाइमै त्यही मात्र हेर्ने कि। अनि जान भनेपछि चाहिँ बाफ्रे त्यो हुन्छ नि, मेरो बोयफ्रेन्ड भइदियोस् न टाइपको भएको थियो कि मलाई त साँच्चीकै नै। लाइक म त्यो सनिम र पछि पछि चाहिँ सनिम र जानमा फिदा थियो, उहाँ दुईजनाको केमिस्ट्रीमा फिदा भएको। तर सुरुमा चाहिँ जान जान जान, तर अहिले चाहिँ एम्रे एकदमै एकदमै धेरै क्युट लाग्छ हामीलाई एम्रे पनि।
The promise नि राम्रो छ। मलाई चाहिँ एम्रे मनपर्छ एकदमै धेरै, किन हो किन।
जान त जान नै हो तर।
The promise पनि भन्नुभयो है। ए ओके, तर यो त
यो YouTube video on first period was awesome अरे। Thank you so much दिव्याजी, thank you so much.
thank you so much, thank you.
प्यार लफ्जों में कहाँ, सायद म चाहिँ प्यार लफ्जों में कहाँ हेर्छु कि मैले चाहिँ हेरेको छैन।
प्यार लफ्जों में कहाँ यस्तो पहिला पहिला हेर्थेँ कि प्रिजमा, यति राम्रो लागेको, यति राम्रो लागेको है। अझ त्यो म चाहिँ सुरुमा जब गर्दा गर्दै हेरे हो कि के हो, अनि त्यो ठ्याक्कै त्यस्तै फिलिङ्स आउने के
स्प्लिट्स भिला पहिला पहिला चाहिँ एकदम धेरै हेर्थ्यौँ। दी हुँदाखेरि यहाँ नेपालमा, दी चाहिँ नेपाल हुँदाखेरि हामीले दीले हेरिरहन्थे रे, त्यो के भन्छ रे, त्यो रेगुलर भ्युवर भनौँ न, दी चाहिँ त्यो थिए, त्यही भएर दी सँगसँगै चाहिँ हेर्थ्यौँ। तर दी बाहिर जाने बित्तिकैदेखि हामीले पनि हेर्नै छोड्यौँ भनौँ।
छोड्यौँ।
4 डेजमा सकाएको डे ड्रिमर अरे, बाफ्रे। हामीले पनि सायद एक तगा जस्तो स्पिडमा हेरेको थियो, त्यसरी हेरेको भए सायद सकिन्थ्यो त होला। तर बिचमा चाहिँ अब होइन, एकदमै धेरै लत लाग्यो हामीले बाई अरू कामै त्यो हुन्छ नि, त्यही मात्र भयो कि आँखाहरू दुख्ने भयो धेरै, त्यही भएर हामीले अलिकति कम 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 गर्दै गरेको। जानी झिरोहरू, जान त कुरै छोडिदिनु, जान त साँच्चै नै जान नै हो। स्ट्रबेरी स्मेल सनिमको न्यू ड्रामा मैले देखेको हो, सायद म चाहिँ हेर्छु होला। तर किन किन सनिम र जानको त्यो उहाँहरूको त्यो जुन केमिस्ट्री छ, अब त्यो उहाँहरू दुईजनालाई हेरिरहेको बानी छुट्टा छुट्टैसँग हेर्नै सकिन्न होला कि।
तर
हाई स्कुल लभ अन यो पनि मैले देखेको होला मेबी।
ए स्ट्रबेरी स्मेल भने सनिमकै रहेछ है।
अँ
के अरे अर्को के अरे भर्खर भन्नुभएको, भर्खर भन्नुभएको थियो नि
खै के भन्नुभएको थियो, अब म कसरी माथि जाने बहिनी? ए high school love on, strawberry smell, mister wrong left side अरे, अनि स्ट्रबेरी स्मेल
high school. ए यो चाहिँ कोरियन रहेछ। कोरियन त सब टाइटल हेर्नुपर्छ कि के हो यो थाहा भएन।
हिन्दी डबमा हुन्न?
सब टाइटल त कस्तो, सब टाइटल मैले एउटा मुभी हेरेको थिएँ, कुन मुभी हो त्यो?
स्ट्रबेरी स्मेल भन्ने नि राम्रो छ अरे।
त्यो बाउ छोरीको हो, यति राम्रो त्यो प्रिजा मैले तँलाई भनेको थिएँ नि।
ए इश्क पर जोर नहीं भन्ने एकचोटि हेर त, मैले नि कति ठाउँमा देखेको इश्क पर जोर नहीं, मैले नि देख्न चाहिँ देख्या हो, तर स्प्लिट्स भिला चाहिँ अलि हेर्दैनौँ, हाम्रो बानी नै हरायो त्यो हेर्ने।
पर जोड्ने पर जोड्ने
चार्ज
सिरियल रहेछ प्रिजमा।
ए
ग्राउन्ड ह्यान्डलिङ गर्ने कोर्स गर्ने को हो?
प्रिन्सी
हजुर मै हो।
हमारी कहानी स्ट्रबेरी स्मेल
यो दुईटा छुट्टा छुट्टै हो हमारी कहानी भन्ने।
मेबी होला।
ए उसको यो चाहिँ उसको हो के प्रिजमा, प्यार लफ्जों में कहाँको।
ए नेपाली आर्टिस्ट अनि हेर्ने चाहिँ हिन्दी हो दिजुले अरे। होइन नि, हामी लाइक नेपालको सिरियलहरू जस्तै हाम्रो रियासाजीको छ नि अति भो होइन, अनि सकीको नि सबै सिरियल हेर्छौँ हामी किन नहेर्नु?
अनि सकिगो नि भद्रगोल हामी सबै हेर्छौँ। हामी मुभी नेपाली मुभी सबै हेर्छौँ। नेपाली भन्दैमा अरू बाहिरको चाहिँ हेर्नै नहुने पाप लाग्ने त्यस्तो केही पनि होइन नि त। It's just a language, language मात्र हो, त्यत्तिको मात्र फरक हो। यसमा ठुलो इस्यु बनाउनु पर्ने कुरै छैन।
अब जसले भन्दै हुनुहुन्छ फेरि उहाँकै प्रोफाइलमा गएर हेऱ्यो भने हिन्दी गीतमा मात्रै टिकटक हुन्छ फेरि।
त्यस्तो केही ठुलो कुरै होइन। हिन्दी गीतमा टिकटक बनायो भनेर पनि नराम्रो भन्नुहुन्छ, किन बनाउनु भन्ने खालको त्यो ल्याङ्ग्वेज मात्र हो क्या। त्यही भएर त्यो ल्याङ्ग्वेज मान्छेप्रति किन त्यति धेरै हेट्रेड राख्नु हुँदैन नि।
साँच्चै जुम्रा कस कसको पर्यो सानोमा? जमरा कि के देखेँ मैले अनि जुम्राको याद आयो कि।
ए अरे
आर्टिस्ट भएपछि झन् सबै कन्ट्रीको हेर्नुपर्छ है अरे। होइन, अब जस्तै यो it's just a language के, लाइक त्यो कुरामा त्यस्तो धेरै त्यो उ गर्नु।
ठुलो इस्यु बनाउनु पर्छ भन्ने छैन कि अझ
तारक मेहताको उल्टा चस्मा हेर्नुहुन्छ र अरे, त्यो चाहिँ हामीले हेरेनौँ, कहिले नै हेरेनौँ कि।
हामी
हाम्रो एकजना मामाको छोरी हुनुहुन्छ रिस्ता भन्ने, एकदमै धेरै हेर्ने कि। अनि हामी चाहिँ किन कति हेरे कि कति धेरै लत लागेको भन्थ्यो नि त। हामीले कहिले पनि तारक मेहताका उल्टा चस्मा चाहिँ हेरेनौँ है।
तर त्यहाँको त दयाको क्यारेक्टर चाहिँ एकदम
दयाको क्यारेक्टर अनि त्यस पछाडि हाम्रो अरू पनि हुनुहुन्छ नि, उहाँहरूको चाहिँ राम्रो लाग्छ अलिअलि देखेँ।
कहिलेकाहीँ देखिरहेको हुन्छौँ टिकटकमा।
रोनाल्डो कि मेस्सी अरे, स्पोर्ट्समा अलिकति धेरै इन्ट्रेस्ट नभएर होला दुवैजना एउटै हो हाम्रो लागि।
हामीलाई रोनाल्डो मेसी एउटै हो हाम्रो लागि।
कुमकुम भाग्य, बाफ्रे कुमकुम भाग्य त के हो एपिसोड बढाएर, ओ my God.
हामीले बिचमै हेर्न छोड्यौँ।
कुमकुम भाग्यको के रे उसको प्रज्ञाको छोरीको नाम
प्राप्ति, प्राप्ति हो,
प्राप्ति, त्यति चाहिँ थाहा छ है। खै तैँले प्राप्ति भनिस्, प्राप्ति नै त होला नि, प्राप्ति नै होला।
प्राप्ति होइन होला, खै थाहा भएन। पर्खिन, कुमकुम भाग्य त कति धेरै एपिसोड छ होइन, 1000 माथि होइन?
अँ अहिले झन् बढेको छ।
अस्ति भर्खर हाम्रो पेजमा देखेको थिएँ, धन्न मैले बेलैमा छोडिदिएछु भनेर। 1895 एपिसोड डेली हेर्ने मान्छेलाई त सलामै हो। खुट्टा निदायो एकछिन, ल ल एकैछिन मेरो खुट्टा,
प्रिन्सी तिमी एकचोटि अब अगाडि आउनु बाबा, मेरो एकदम धेरै आँखा दुख्यो कि।
ल ल ल खुट्टा निदायो कि मेरो एकैछिन।
ला यो त के भयो? पल कि सागर सर भनेर सोध्नु भएको रहेछ। हामी त्यसरी एकजनालाई चुज गर्न सक्दैनौँ होइन, अब दुवैजना सिनियर आर्टिस्ट हो, त्यही भएर हामी एकजनालाई चुज गर्नै सक्दैनौँ।
एकछिन मेरो खुट्टा निदायो।
के साह्रो पाखेहरू हो दिदीहरू त,
को फुच्ची हो यो?
छट्ट लागेर कि चट्ट लागेर भन्नुभएको के हो यो भनेको? भाइ अब दिदी भन्नुभएको छ, भाइ नै भन्नु पर्यो। यो पाखे भन्ने शब्द चाहिँ के हो, पहिला त्यसको मिनिङ चाहिँ बुझाइदिनुहोस् त। यो पाखे भनेको के हो, कस्तो मान्छेलाई पाखे भन्छ?
बोल्ने सोमत नभएको अहिलेका यत्रा यत्रा फुच्चाहरू,
तपाईँ जस्तो बोल्ने स्वभाव नभएको मान्छेलाई चाहिँ सायद त्यही भन्छ होला। गेम खेलौँ न भन्नुभएको छ। ल हामीलाई भाइ बहिनी दिदीहरूसँग
फुच्चीहरू यत्रा यत्रा छैनन्, दिदीको लाइभमा आयो, बोल्ने सोमत छैन। यहाँ फेरि एउटाले के लेखो फेरि, यो ग्रुपै छ कि क्या हो यो?
अस्ति हाम्रो के अरे रचनाजीले होइन
ए अँ, खतरा दिनुभएको थियो।
दामी नै दिनुभएको थियो। तर
फेरि फेरि हामी खेल्दैनौँ, पब्जी नि खेल्दैनौँ, आउँदैन पनि।
ये रिश्ता क्या कहलाता है। हामी पहिला सबैभन्दा हामीलाई एकदमै धेरै मन छोएको एकदम टची चाहिँ त्यो बेहेनावाला थियो नि, बेहेने, बेहेने हो सिरियलको नाम, बेहेने भन्ने एकदमै राम्रो।
बेहने बेहने बेहने।
लाइक प्रिन्सी र म दुईजनाको त्यो दिदी बहिनीमा दिदीको बिहे हुँदा प्रिन्सी र म नै रोएको कि दिदी फेरि फेरि खेलौँ अरे, हामीलाई फेरि फेरि आउँदैन खेल्नलाई।
यो यिनीहरूको ग्रुपै रहेछ।
प्रिन्सी अब तिमी अगाडि बस त बाबा।
प्रज्ञाको छोरीको नाम के भन्दै हुन्थ्यो? ल ल ल, छोड त, छोड त।
प्राप्ति हो प्रज्ञाको छोरीको नाम। आउन बस, यतातिर बस र म यता बस्छु।
अँ अँ, म उता बस्छु। अँ छोड, मलाई हेर्न
ल यसरी माथि लगाऊ त एकचोटि।
झन्डै यति बेला अहिले ऊ भइसकेको थियो।
ल अब प्रिन्सीले हेर्छ, मेरो अति नै आँखा दुख्यो।
पर्ख्नु ल, म एकदम तल्ल जान्छु है त। 1000मै मेरी बहन आए।
1000मै मेरी बहन आए। प्रिन्सी र म त उहाँहरूको बिहेमा हामी त उहाँ उहाँ भएको के बाफ्रे।
You guys are down to earth, I like it अरे। Thank you so much.
Thank you so much. बिदाई नि हेर्नुहुन्थ्यो होला है। अरे बिदाई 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 कसको पो हो बिदाई?
बिदाई हेर्थ्यौ नि,
हेरौँ ल, पर्ख्नु ल, म युट्युबमा हेरिहाल्छु। बिदाई
सिरियल गर्न
यसो सरी, बिदाई सिरियल स्टार प्लसबाट आउँदो रहेछ। बिदाई अँ हेर्थ्यौँ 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 बिदाई हेर्थ्यौँ, तर मैले अहिले चाहिँ बिर्सेँ अलिक त, तर हेर्न चाहिँ हेर्थ्यौँ।
हेर्थ्यौ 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 हेर्न चाहिँ।
अनि बिग बस हेर्नुहुन्छ र एकदम हामी
अबि बिग बसको त हामी एकदम क्रेजी फ्यान हो।
अझ पोहोर साल बरु हेर्न पाएको थिएन होला, यसपालि त सब एपिसोड हेरेको।
फेस एकदम क्युट एन्ड इनोसेन्ट लाग्छ अरे Bipasha Chhetri, thank you so much.
Thank you.
दिदी डेड रिभर हेर्नु अरे, हामी एकदम हेरि नै रहेछौँ। मेरो चाहिँ सिद्धिन लागेको भन्दा पनि सिद्धिएको छैन, 121 एपिसोडमा आएको छ। पहिला पहिला प्रिन्सीले के भन्छ, प्रिन्सी अगाडि थिए, त्यस पछाडि प्रिन्सीले बिचमा हाम्रो यो युट्युब सुरु भए पछाडि एडिटिङमा उसको टाइम जान थाल्यो, अनि त्यही भएर चाहिँ प्रिन्सीको अलिकति 107मै छ।
तेरो कपाल उता छ
अनि हाम्रो 2.1K viewers हुनुहुन्छ, प्लिज गएर बले इन्टरटेनमेन्ट युट्युब च्यानलमा के भन्छ हाम्रो नयाँ गीतको टिजर भनौँ, हाम्रो फुल भिडियो चाहिँ हाम्रो शुक्रबार आउँदैछ। तिम्रो मन बदलिएछ मलाई हेर्ने तिम्रो नजर त्यसै बदलिएछ बदलिएछ।
बदलिएछ, अलिक पछाडि आइज न।
यो गीतको फुल भिडियो चाहिँ हाम्रो शुक्रबार आउँछ, तर टिजर चाहिँ 1.5 मिनटको टिजर चाहिँ आइसकेको छ बले इन्टरटेनमेन्ट युट्युब च्यानलबाट। सागर सर, प्रिन्सी, म अनि आकाश कार्कीजी हुनुहुन्छ। एकचोटि गएर हेरिदिनु होला कस्तो लाग्छ हजुरहरूलाई, अनि टुनी गर्ल्सको लाइभबाट आएको पनि भनेर कमेन्ट गरिदिनु होला।
भिडियोमा त ठुली ठुली देख्छु, लाइभमा त फुच्ची रहेछन् अरे। हजुर अँ, हामीलाई भन्नुहुन्छ कतिजनाले।
अलिकति भिडियोमा चाहिँ अब मेकअपहरूले गर्दा पनि अलिकति मच्योर देख्छ नि त।
प्राची हो रे, प्राची देखिस्, प्राप्ति होइन।
ए प्राची हो, ए ओके,
अँ प्राची हो। बेहद, अँ बेहद हेर्थ्यौ नि, पछि फेरि यस्तो भयो कि बिचमा यो ग्याप भयो भने चाहिँ हेर्न छोडिँदो रहेछ कि। अनि यहाँ नि कमेन्ट
दामी चल्दैछ।
दामी चल्दैछ लाका गेमिङ जी। अनि त्यसपछि बेहद यो बिचमा सिरियल हेर्न छोड्यो भने चाहिँ कस्तो छुट्दो रहेछ के बानी। बेहद पनि हेरेको पछि अनि मैले चाहिँ बिचबाट स्किप गरेर एकैचोटि लास्ट एपिसोड मात्र हेरेँ, तर एकदम मनपर्छ, मन परेको थियो।
प्लिज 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 गएर एकचोटि हेरिदिनु होला भिडियो। हेर्नु न, हामी पनि नो ह्यान्ड केक च्यालेन्ज गर्नुपर्छ होला है, कस्तो देख्छ होला है।
म त सक्दिनँ।
त यत्रो केक खाइस् भने त त्यही उल्टी गर्छ यसले।
राम राम, भोलिपल्ट मेरो पिम्पल्स आएर एक्ने पिम्पल्स कम गर्नको लागि हामीले डेरी प्रोडक्ट पनि एकदम सकेसम्म आफूले जति सकिन्छ कम गर्नुपर्छ। लाइक ट्रिटमेन्ट त भइरहेको छ, तर पनि कति कुरामा जस्तै मेरो पनि फेसको ट्रिटमेन्ट भइरहेको छ, मैले अहिले तेल ट्रिटमेन्टहरू केही पनि नै लगाएको छैन कि, त्यही भएर कपाल एकदमै धेरै रफ पनि भएको छ। अनि त्यस्तो कुराहरू चाहिँ आफूले पनि उ गर्नुपर्छ कि हुन्छ नि, टाढा बस्नुपर्छ त्यस्तो कुराहरूबाट। त्यही भएर पनि म प्रिज्माले मलाई डेरी प्रोडक्टहरू केही ल्यायो भने म खानु, म आजकल हामी है चक्लेटहरू पनि खान छोड्यौँ है,
इश्क में मर जावा तू जो कहे जोकर।
त्यो पनि आधा हेर्दा हेर्दै छोडेको।
यस्तो सुरुमा सिजन 1 चाहिँ मजाले हेरौँ।
तैँले टिका लगाएको थिएस्? ए यो आधा बाहिर निस्केको थियो त्यही भएर।
होइन, मुख धोएर फेरि लगाएको के मैले लगाएँ। के भन्छ, इश्क में मर जावा सिजन 1 र सिजन 2 भएर आएको थियो कि के हो भएको थियो, नभए बिचमा ग्याप भएर पछि आएको थियो। अनि पछि पछि चाहिँ अल्छी लाग्दै गयो कि त्यो एकदमै अलि धेरै नै ड्रामाटिक हुन थाले पछाडि चाहिँ अनि हेर्न छोड्यौँ। तर सुरुमा चाहिँ फेभरेटै थियो। नागिन चाहिँ छुट्याउँदैनौँ हामी।
नागिन पनि मलाई त बिचमा त यस्तो दिक्क लागेको थियो, म त हेर्नै छोडिदिएको थिएँ।
मैले यसलाई भन्थेँ हेरौँ हेरौँ भनेर,
अँ त प्रिज्माले यसो उसले हेर्दा हेर्दै अनि म भिडियो चाहिँ हेर्दिनँ थिएँ, स्क्रिनमा हेर्दिनँ थिएँ, सुनिरहन्थेँ अनि थाहा हुन्थ्यो।
सुनिरहने मात्र, फोन चलाउने अनि सुनिरहने। एकजनाले ह्या भन्नुभएको छ, हजुर ह्या हुन्छ भने जानुहोस् न त।
यो फेरि
ओ हेर्नु त ल, प्रिन्सी अगाडि बसे पछाडि त्यस्तै हुन्छ।
तपाईँहरू रमाइलो भन्ने ठाउँमा बस्नुहुन्थ्यो है सानोमा अरे? हजुर हजुर, हामी जन्मेकै रमाइलोमा हो।
नेल पलिस हेरौँ त अरे।
यो चाहिँ हामीले के अरे भ्यालेन्टिनो युनिसेक्स सलुनमा गएर हामीले यो चाहिँ नेल जेल गरेको।
भ्यालेन्टिनो नेल जेल गरेको।
हामीले यो हामीलाई सुक्निता दिदीले हामीलाई एज ए गिफ्ट दिनुभएको नेल जेल फ्रीमा। कति राम्रो छ,
एकदमै राम्रो। तर हामीले रेगुलर पानी चलाइरहेको छौँ र पनि गएको छैन।
गएर गर्नु होला कोटेश्वरमा गएर। अनि दिनै त्यो भाँडा मस्काएर दिनै त्यो अब हुन्छ नि पानी छोको छोइ छोको छोइ गर्नु परेर पनि गएको छैन।
तर मेरो त गर्नु नै पर्दैन थियो आफ्नो।
तर मेरो यताको हातमा चाहिँ मैले निकालिदिएँ, किनकि खाना खाँदाखेरि यो जुन पिङ्क कलरको थियो यो कलर त्यो अब खाना अब हातले खाने भएर बेसारहरू तरकारीहरूले गर्दा मैले निकालिदिएँ, आफै कोट्टारै निकालिदिएको, अति नै घिन लागेर।
वरिष्ठ बाबु भनेको त्यो बच्चावाला होइन?
वरिष्ठ बाबु हेर्नु मैले नि नाम चाहिँ ठ्याक्कै, बाफ्रे कसरी याद भएको यस्तो नामहरू।
एकचोटि हेर्दा त्यो बिचमा ब्यान्ड पनि भएको थियो होइन? रेगुलर हेर्नेलाई याद भइहाल्छ नि।
हिजो हामी भेट्थ्यौँ पहिले जहाँ।
कति सिरियलको कुरा गरेको, अरू कुरा नै गरौँ न हो अरे।
ए हजुर सोध्नुहोस् न हामीलाई, हामी त ए वरिष्ठ बाबु चाहिँ हामीले हेरेनौँ, छैन छैन।
ए होइन होइन, यो अर्कै रहेछ।
अरूलाई ए बच्चावाला अलिअलि चाहिँ थाहा छ।
ए होइन, बच्चावाला अहिले।
अरूलाई नि तिमीले बच्चाको ब्यान्ड पनि भएको थियो।
अनि पछि बिचमा ब्यान्ड पनि भएको थियो जस्तो लाग्यो, बच्चावाला भयो समथिङ।
खत्रो के खिलाडी पहिला हेर्थ्यो, पछि पछि हेर्नै छोड्यो,
अहिले आउन लागेको छैन कि आइसक्यो?
खोइ थाहा छैन। मधुबाला हेर्थ्यौँ हामी।
मधुबाला हेर्थ्यौँ। इस्की में मर जावा कि टु हेर्नुहुन्थ्यो र?
ए ओ एक्ज्याक्टली, यो सिजन 1 र सिजन 2 आयो। सिजन 1 चाहिँ एकदमै इन्ट्रेस्ट देखाएर हेरेको थिएँ, सिजन 2 चाहिँ म हेरेनौँ हामीले।
पिज्जा तेरो कपालले गुदगुदी।
यसलाई फेरि त
नेचुरल नेल्स होइन होला अरे। नेचुरलै हो नि, यही माथि अलिकति जेल लगाइदिएर अनि त्यसपछि माथि कतिचोटि के के कोटहरू के के कोट गर्नुपर्छ अनि माथिपट्टि नेल पलिस लगाउने हो के यो खासमा।
नभए नेचुरल नै हो, तर मैले चाहिँ काटिदिएँ।
अझ मेरो यताको भन्दा पनि यताको चाहिँ राम्रो छ क्या, यो नेचुरलै हो हाम्रो। Who cooks delicious food अरे। योभन्दा अगाडि चाहिँ खासमा प्रिज्माले पकाउँथे, अहिले प्रिज्मा बिग्रिएर।
तर पछि ठुली हुँदै गए पछाडि किचनमा इन्ट्रेस्ट मर्दै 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 जाँदो रहेछ। त्यही भएर मलाई चाहिँ किचनमा केही पनि नै इन्ट्रेस्ट छैन।
इस प्यारको क्या नाम दो हाय यति मन पर्थ्यो।
एकछिन म यहाँ किचनको कुरा गर्दैछु। मलाई किचन भने पछाडि या मलाई किचन भन्ने बित्तिकै टाउको दुख्न थाल्यो, के भएको भएको। पहिला पहिला अब मम्मी हाम्रो एकचोटि एकदमै सिरियसै बिरामी पर्नु भएको थियो, त्यतिखेर मम्मीलाई रिकभर हुन 2 महिना नै जस्तो लागेको थियो। त्यतिखेर चाहिँ मैले यति अब खाना पकाउने बानी भएर हामी 6मा पढ्थ्यौँ होला, 7मा पढ्थ्यौँ, यति मिठो बनाउँथेँ मैले, यति मिठो खाना बनाउँथेँ है।
सेभेनमा।
पछि त यता चाबेल हामी सिफ्ट भए पछाडि त बाफ्रे यति अल्छी लाग्छ। तर मम्मी, हाम्रो मम्मी एकचोटि 6 महिनाको लागि के अरे अमेरिका जानुभएको थियो।
कपाल गुदगुदी
अनि अमेरिका जाँदाखेरि बिहान दिले प्रिन्सी जब गर्थे, जबमा जान्थे, बिहान प्रिन्सीले बनाएर जान्थे, बेलुका कहिले म कहिले दी, मिठो बनाउँथेँ। तर फेरि अहिले म उस्तै नै भएको छु। तर म सक्ने त रहेछु नि त, मिठो पकाउन सकिन्छ।
इस प्यारको क्या नाम दुरे हेर्थ्यो नि है।
इस प्यारको क्या नाम दू।
ससुराल सिमरका, हे भगवान्, ससुराल सिमरका नि हेर्थ्यौँ।
ससुराल सिमरकामा त अति पछि पछि त त्यो झिङ्गावाला
अझ हामीलाई सबैभन्दा हरर हरर लागेको चाहिँ त्यो नागिनवाला पार्ट थियो कि।
अँ झिरिङ्ग भयो मलाई त।
तर त्यसको तर फेरि त्यो सुरु सुरुमा चाहिँ एकदम डर लाग्ने होइन, जब पछि यो नागिन भन्ने थाहा भयो होइन, त्यसपछि चाहिँ केही डरै नलागेको के।
हामी सुरुमा चाहिँ त्यो इफेक्टले, त्यो भोइस इफेक्टहरूले पनि होला कि। हे भगवान् Princy,
Sorry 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 sorry. प्यार की ये कहानी,
सुनो एक लड्का था एक लड्की थी,
प्यार की ये कहानी, प्यार की ये कहानी, त्यो भेम्पायरवाला, भेम्पायरवाला हेर्थ्यौँ नि है।
हेर्थ्यौँ नि।
के के पो थियो नाम, के के थियो?
ल माथि लग न, कहाँ याद हुन्छ मलाई। एकजनाको हर्ष होला बाउको नाम, भेम्पायरको बाउको नाम।
ए म त कसको भन्छु भन्छु नि।
अर्को हातले गर न।
अँ त्यो नराम्रो है यो। फेभरेट कलर अरे, त्यस्तो फेभरेटै भन्ने छैन, ब्ल्याक ब्लू एकदमै लाइट खालको के, न्युड खालको।
ब्ल्याक ब्ल्याक ब्लू पिङ्क।
रमाइलो भनेको कुन ठाउँ हो र अरे? रमाइलो भनेको चाहिँ इटरीदेखि माथि अनि के अरे इटरीदेखि पर अनि पथरीहरू सुन्नुभएको होला सायद, पथरीदेखि ओर। आज मेरो क्याटले बेबी पायो, हजुरको क्याट खोइ नि अरे? हाम्रो क्याट सुतिसक्यो। कति राम्रा हुन्छन् बेबी क्याटहरू। तारक मेहताका हेर्नुहुन्छ अरे त? त्यो चाहिँ हेरेनौँ। प्यारको क्या नाम थियो, त्यो त हेऱ्यौँ हामीले। मोटु और पत्लु की जोडी, त्यो पनि हेर्थ्यौँ।
मोटु और पत्लु की जोडी हामी त्यो हेर्थ्यौँ। अनि के अरे त्यो उगी उगी एन्ड the cockroaches अनि ओ सन्दसीप भन्ने कि के थियो नि, हो त्यो पनि हेर्थ्यौँ।
Oggy and the Cockroaches. ओ Shaun the Sheep. मस्ती करके भी ये पकड़ा ना जाए कभी, शायद एक दिन कहता है मन के हमसे मिलने आया Shaun the Sheep.
पकडा न जाए कभी शायद एक दिन आया सन्दसीप। तपाईँको फेभरेट साउथको हिरो? साउथको हिरो चाहिँ हामीलाई मुभी अनुसार भर पर्छ।
तर मलाई चाहिँ एकदमै हेर्ने बित्तिकै मन परेको चाहिँ अखिल अक्किनेनी।
थप्की प्यार कि हेर्थ्यौँ नि। मलाई त कस्तो त्यो एकदम ऊ भइरहेछ कि के भन्छ त्यसलाई, रिकल भइरहेछ।
थप्की प्यार के त्यो कस्तो रिकल भइरहेछ कि सबै। थप्की भनेको त्यो थप्की भने त्यो अलि मम्मल मम्मल गर्दै बोल्ने होइन।
एकदम ऊ टाइपले मम्मल गरेर बोल्ने।
शक्तिमान त हेर्न पाएन होला अरे। आमै हेऱ्यौँ नि।
हेऱ्यौँ नि शक्तिमान शक्तिमान, त्यसरी चाहिँ हेर्दैन थियो तर हेर्न चाहिँ हेर्थ्यौँ।
यस्तो भयो, रमाइलोमा हुँदाखेरि नेपाल र कान्तिपुर मात्र आउँथ्यो है।
अँ अँ
अनि एउटा इन्डियन च्यानल आउँथ्यो, तर पछि पछि त्यो पनि रोकिदियो। अनि त्यो बेला चाहिँ शनिबार हामी 2 बजेदेखि मुभी दिन्थ्यो है, नेपाली मुभी नेपाल टेलिभिजनमा। अनि त्यो पनि हेर्थ्यौँ हामी त्यो बेलादेखिको।
शक्ति त हेर्थ्यौँ, शक्ति हामी हेर्छौँ।
शक्तिमान शक्ति
हाम्रो फेभरेट हो हाम्रो रुबिना दैलेख होइन,
ए अँ महेश बाबु माइन फेभरेट अरे।
अल्लु अर्जुन।
हामीलाई त एउटा खतरा मुभी हेऱ्यौँ भने त्यही हिरोको मात्र खोजेर बस्छौँ हामी चाहिँ।
अनि
फेरि त्यस्तो छौँ साउथ इन्डियनको कुरामा। काटीलाल एन्ड सन्स अरे, त्यो चाहिँ थाहा छैन।
नारुटो चाहिँ अलि हेरेनौँ हौ हामीले।
नारुटो। अँ, साथिया
साथ निभाना साथिया मोहब्बते ये है मोहब्बते नि मोहब्बत है।
गोपी बाउ, गोपी बाउ हेऱ्यौँ नि। कितनी मोहब्बत होइन नि,
यो त उसको पो हो त,
कितनी मोहब्बत हे त त्यो उसको।
सुशान्त सिंह राजपुत।
कितनी मोहब्बत हे भनेको उसको हो के, यो नाम पनि आउँदैन। बेहदकी केटी के।
ए त्यो कुसन कहाँ गयो? ए
त्यसरी बस्नु। यो के तुमको छू के भी छूने का
ए ए उता हेर न।
ये मोहब्बत लेख त।
ए ए हेर्थ्यौँ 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 हामी।
हेर्थ्यौ नि।
रुही, पिहु पिहु कि रुही के थियो होइन छोरीको नाम?
गोपी बाउ, गोपी बाउ हेऱ्यौँ हामीले एकदम सुरु सुरुमा। प्रिजा अब त अगाडि आइज।
मेरो आँखा दुखेको छ कि।
हाम्रो जमानाको अरे। खै यता त फुच्ची जस्तो देखिन्छन्, को हाँस्छिन्, खै के गर्छिन् गर्छिन् यिनी नानी। नानी तिमी सानी छेउ क्या, त्यसरी कस्तो एकदम डिसरेस्पेक्ट लाग्छ मलाई चाहिँ। अनि हुन्छ नि, कस्तो सानो केटाकेटी छन्, डिसरेस्पेक्ट गरे जस्तो लाग्छ।
हात छोड हात छोड हात छोड। सो हामी सिरियलको कुरा यहीँ नै हामी सकाइदियौँ, हामी अरू कुराहरू गरौँ। पब्जी फ्यान हो कि नै अरे? हामीलाई खेल्न आउँदैन पब्जी। हाम्रो बाबा मम्मी त सुतिसक्नुभयो, राति पनि भइसक्यो नि त।
सानोहरू अरे निरुका भाउजू, दर्शन भाउजू सन्चै हुनुहुन्छ? हिमांशुहरूलाई कस्तो छ? सानो हिमांशुलाई, डेभिडलाई, ठुलो मामुलाई सबैजनालाई सम्झेको छ भनिदिनु। दर्शन पनि सुनाइदिनु ठुलो मामुलाई।
सो हामी चाहिँ अब सायद मेरो नि आँखा दुख्यो अनि राति पनि भयो, एकदम रमाइलो भयो हजुरहरूसँग कुरा गरेर। हाम्रो नयाँ गीत आइसकेको छ, तिम्रो टिजर आइसकेको छ, तैँले मिलाइदिँदा भइहाल्यो त।
टिजर हौ। अँ,
हाम्रो टिजर आइसकेको छ,
त्यही भएर त म अगाडि छु त।
तिम्रो मन बदलिएछ बले इन्टरटेनमेन्ट युट्युब च्यानलमा गएर एकचोटि हेरिदिनु होला। 1.5 मिनटको टिजर रिलिज भइसकेको छ, एकचोटि कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। र हामी ट्विनी गर्ल्सको लाइभबाट आएको, हामीलाई भिडियो यस्तो लाग्यो प्लिज एकचोटि हामीले अनि सुधार्नुपर्ने के के छ भनिदिनु होला। सबैजनालाई गुड नाइट, राम्रोसँग बस्नु होला, स्टे सेफ, स्टे हेल्दी।
हामी भोलि छाडी पर्सि छ रिलिज, हामी रिलिजको दिन पनि फेरि आउनेछौँ हजुरहरूसँग भेट्नलाई।
फेरि आउनेछौँ। हुन्छ, त्यतिन्जेलसम्मलाई बिदा दिनु होला। कस्तो पुरा न्युजमा भने जस्तै भयो।
हस्
Stay safe.
हस्, thank you so much.